स्वागत छ कामला अनलाइन टिभीमा।
कतिको रियालिटी छ दाइ?
रियालिटी छ एकदम।
तपाईँ कतिको भावुक हुनुभयो?
कति हाँस्नुभयो? कस्तो लाग्यो?
एकदम बवाल। कतिको रियालिटी? एकदम लास्ट झन् एकदम रमाइलो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, तर पछाडि हिरोको इन्डिङमा चाहिँ अलिक नरमाइलो लाग्यो।
कस्तो लाग्यो दाइ? कतिको रियालिटी लाग्यो तपाईँलाई भनिदिनुहोस् न। यो मुभी हेरेर कतिको रमाइलो?
एकदम रमाइलो, रोमान्टिक छ, राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो? मुभीको विषयमा भनिदिनुहोस् न।
कस्तो लाग्यो?
कतिको रियालिटी मुभी लाग्यो?
एकदम नराम्रो।
मुभी प्रति के भनिदिनुहोस् न?
कस्तो लाग्यो?
मुभी प्रति के भनिदिनुहोस् न? मुभी कस्तो लाग्यो?
ठिकै थियो।
मुभी कस्तो लाग्यो हजुरलाई? कतिको रियालिटी पाउनुभयो? हल्का। कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
मुभी प्रति के भन्नुहोस् न? हाम्रो त्यहाँ
कस्तो लाग्यो?
मुभीप्रति के भनिदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई?
राम्रो रहेछ है।
कतिको रियालिटी पाउनुभयो?
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो? कतिको हाँस्नुभयो?
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो तपाईँलाई?
मुभी हेरेर तपाईँलाई सबभन्दा राम्रो लागेको के हो?
बुवा, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो आमा तपाईँलाई? कस्तो लाग्यो दाइ तपाईँलाई फिल्म? कस्तो लाग्यो दाइ?
एकदम राम्रो लाग्यो, राम्रो छ। एकदमै हाँसेँ।
रुनुभयो कि रुनु भएन?
अलिअलि लास्टमा चाहिँ हजुर।
कस्तो लाग्यो दाइ?
एकदम राम्रो छ।
कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो दाइ?
कतिको रियालिटी पाउनुभयो? कतिको इन्जोय पाउनुभयो तपाईँले होइन?
हाँस्नुभयो, कस्तो लाग्यो फिल्म?
भनौँ न, रोहित रुम्बाको रोल कस्तो लाग्यो तपाईँलाई? कतिको रियालिटी पाउनुभयो?
कस्तो लाग्यो दाइ?
राम्रो छ है।
दाइ कस्तो लाग्यो?
कमेडी ड्रामा हो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो दाइ तपाईँलाई? आमाहरू पनि आउनु भएको रहेछ। आमा कस्तो लाग्यो तपाईँहरूलाई?
हजुरआमाहरू पनि आउनु भएको रहेछ होइन? मुभीप्रति कस्तो लाग्यो भनिदिनुहोस् त।
कति वर्ष हुनुभयो तपाईँहरू?
मास्टर
कति वर्ष हुनुभयो तपाईँहरू? 80 पुग्नुभयो। कति वर्ष?
राम्रो लाग्यो, राम्रो।
दाइ, मुभी एकदम कस्तो लाग्यो?
दाइ, बधाई छ तपाईँले। फिल्म क्षेत्रबाट बाहिर रहन्छु भन्ने तपाईँले जुन कुरा गर्नुभएको थियो, जुन अहिले तेस्रो दिनमा फिल्म चलिरहेको छ, दर्शकले हेरिसकेपछि निकै मन पराउनु भएको छ। अब सोको कारणले, हलको कारणले अलिकति कम भए पनि अब त्यो तपाईँले भनिरहँदाखेरि र अहिले आजसम्म आइपुग्दाखेरि तपाईँको त्यो भनेको कुरा लागु हुन्छ या के हुन्छ? अलिकति कस्तो छ अवस्था त्यो बताउनु।
इन्डस्ट्री छोड्न नपर्ला जस्तो पनि फिल भएको छ, किनभने हिजोको सेल्स सो नपाउँदा त त्यत्रो सेल्स गरेको छ भने यदि सो पाइदिएको भए के हुन्थ्यो होला। म आज अडियन्सहरूलाई यसरी नै भन्न चाहन्छु होइन, मेरो प्रत्येक 3 सोमा 1 सो दिनुभएको छ मलाई, 3 सो अरू 2 सो अरू फिल्मलाई दिएको छ हलमा, त्यो 3 सो मलाई दिएको भए के हुन्थ्यो होला होइन? त्यो चिज हो क्या। त्यो भएको कारणले पनि फिल्म सबैले मन पराइदिनु भएको छ।
यो अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने हजुरको यो भनौँ रोहित रुम्बाको चाहिँ यो ड्रिम प्रोजेक्ट भन्ने कुराहरू पनि आइरहेको छ होइन, यो ड्रिम प्रोजेक्टप्रति के भन्न चाहनुहुन्छ?
सो म एकदम ह्याप्पी छु म, एकदम एकदम ड्रिम प्रोजेक्ट नै हो यो। त्यही हो, अब मैले एकदम दुःख गरेको थिएँ, आज फिल्म हलसम्म ल्याएँ पनि सबैले मन पनि पराइदिनु भयो र सबैलाई खुसी पनि लागिरहेछ। धेरै माया गरिदिनु भएको छ, अझ बढी माया गरिदिनु होला, अझ मलाई हजुरहरूको आवश्यकता छ, अझ हलमा गएर माया गरिदिनु होला, जतिले हेर्नुभयो अझ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेर्नु भएको छैन उहाँहरूले हेरिदिनु होला भन्न चाहन्छु। किनभने मलाई नेप्टे अझभन्दा योभन्दा बढी चलोस् भन्ने मेरो इच्छा, कसको इच्छा हुँदैन र होइन, योभन्दा बढी चलिदियोस् र योभन्दा बढी राम्रो भइदियोस् भन्ने मेरो इच्छा छ। त्यही
दाइ, जस्तो फिल्मले 2 दिन उ गरिसकेपछि, दर्शकले हेरिसकेपछि एउटा माउथ पब्लिसिटीले पनि चल्ने कारण छ, उ छ होइन, जमात छ। जस्तो जतिले हेर्नु भएको छ नेप्टे होइन, उहाँले मन पराउनु भएको छ, राम्रो सन्देश दिएको छ, कमेडी जनाएर आएको छ भन्नुभएको छ। तपाईँ चाहिँ कतिको अब उत्साहित हुनुहुन्छ होइन, माउथ पब्लिसिटीले अझ नेप्टेले राम्रो व्यापार गर्छ भन्ने के हो?
एकदम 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 म एकदमै एकदमै ह्याप्पी छु। मेरो माउथ पब्लिसिटी यस्तो भएको छ कि होइन, फेसबुकतिर नै हेर्न सक्नुहुन्छ होइन, मैले नचिनेको भए पनि होइन सबले कमेन्टहरू राखिदिनु भएको छ होइन, राम्रो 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 भइरहेको छ होइन। यसको माउथ पब्लिसिटी एकदमै राम्रो होला भन्ने मैले अझ बढी आश गरेको छु, अझ बढी आश गरेको छु।
नेप्टेलाई नराम्रो हुने मान्छे नहोला, तर अरू होइन, अनि आफू दर्शकको हिसाबले भन्नुपर्दाखेरि नेपाली यो नेप्टेलाई सबैले माया गरिदिनु होला, किनकि आफूले पनि जुन रमाइलो भइरहेको छ त्यो रमाइलो सबैले लिइदिनु होला भन्ने चाहिँ मेरो इच्छा छ।
हस्, तपाईँहरूलाई शुभकामना व्यक्त गर्छु।
म आफू दर्शक भएर, म आफू सो अडियन्स भएर हेर्दा चाहिँ म आफूलाई पनि म मैले दुई तिनचोटि, तिन चारचोटि हेरेँ यो फिल्म। जतिचोटि हेर्छु त्यो रुने सिनमा रोएकै हुन्छु, हाँस्ने सिनमा हाँसिरहेकै हुन्छु। जस मैले अरू जुन जुन फिल्म हेर्दाखेरि इन्टरटेनमेन्ट जुन लिइरहेको हुन्छु होइन, त्यो मैले अहिले यो मेरो फिल्म हेर्दा नि लिइरहेको हुन्छु कि, किनभने जो पनि हाँस्छ होइन, सानो सानो कुरामा झन् दया बुद्धिले त जे बोले नि हाँस्छ होइन। सो उहाँ सँगसँगै म पनि जहाँ गइरहेको छु र यो फिल्ममा मेरो जुन कमेडी पार्टहरू देखेर हाँसिदिनुहुन्छ वा मलाई पनि खुसी लाग्छ, ए मेरो पनि राम्रो डायलगहरू रहेछ, मैले बोल्दाखेरि हाँसिदिनु हुँदो रहेछ भने त्यो चिजहरूले चाहिँ एकदम खुसी लागिरहेछ मलाई।
अन्त्यमा भनौँ न, नेप्टे मुभी चाहिँ हेर्नै पर्छ भन्ने एउटा सबैजना हेर्न पनि तयारी हुनुहुन्छ होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन के भन्न चाहनुहुन्छ?
हजुर हजुर छ। त्यही हो, अब म एकदम नमस्कार गरेर भन्न चाहन्छु कि मेरो फिल्म कतिले हेरिदिनु भयो र कतिले हेर्नु भएको छैन। हिजो हलको कारणले, हाउसफुलको कारणले, प्रायः त हाउसफुल नै हो, सो अनि हलको एउटा सोको कारणले पनि हो। र जतिले हेरिदिनु भयो, माया गरिदिनु भयो र त्यसलाई कमेन्ट पनि गरिदिनु होला, सक्नुहुन्छ भने फेसबुकमा अलिकति सेयर गरिदिनु होला। जति जतिले हेर्नु पाएको छैन फिल्म अझै बसिहाल्छ होइन, गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। नेप्टेलाई माया गरिदिनु होला र मलाई पनि एउटा स्टार बन्ने सपना छ, त्यो स्टार बनाइदिनु होला। हजुरहरूकै हातमा छ। अब त मैले भगवान् भरोसा छाडिसकेँ, भगवान् भनेको हजुरहरू नै हो। मैले हजुरहरूको हातमा छाडेँ, मैले केही पनि गर्न सक्दिनँ। अब यो चलखेलमा म सक्दिनँ, अब मैले हार खाइसकेँ होइन। हजुरहरूले अब हजुरहरूको हातमा छ यो film.
हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट हजुरलाई होइन यो फिल्मले सफल बनाओस्, तपाईँलाई स्टार बनाओस्, यही नै शुभकामना छ।
Thank you so much, thank you so much.
दाइ जाँदा जाँदै तपाईँलाई
के कुरा भन्न चाहन्छु भनेदेखि हाम्रो अब देशमा अहिले दिन प्रतिदिन हाम्रो दाइ दिदी बहिनी होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको मात्रै भएर बाँचिरहेको छ हामी नेपालीहरू होइन।
हजुर,
यो विषयलाई के भन्न चाहनुहुन्छ? हाम्रो देशमा चाहिँ विकास छैन, अरू देशमा चाहिँ विकासको लागि हाम्रो दाजुभाइहरू होइन एउटा मजदुर जसरी के भनौँ न तपाईँको एउटा गोजा जसरी खटिनु परिरहेको छ, यो विषयमा के हो?
त्यो त नेपाल सरकारले नै ध्यान दिनुपर्ने कुरा हो। यसमा नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई नेपालमै रोजगार दिएर उचित शिक्षाहरू गाउँ विकासको लागि, अनि त्यसपछि गाउँमा विद्यालयदेखिबाट ल्याएर बाटो सबैको सुविधा दिइहालियो भने चाहिँ नेपालको जुन दाजुभाइ दिदीबहिनीहरूले रोजगार नेपालमै पाउनुहुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ यसमा।
यो फिल्म मार्फत चाहिँ
दाइ अब रोहित दाइलाई मेरो प्रश्न बरु कस्तो लाग्यो?
के हलमा पुगेर फर्किनु पऱ्यो भन्ने कुराहरू आइरहेको छ, तपाईँले हल नपाउनु भएर चाहिँ अब हो कि होइन, तपाईँको के कमजोरी हो? मार्केटिङको लागि अलिकति समस्याहरू भयो कि होइन?
अब यो मैले धेरै बोलेँ, धेरै बोलेँ र बोलिरहँदा नि अलिकति राम्रो नसुन्ला कि भन्ने कुराले भन्न मन लाग्दैन है। कस्तो भने अब हल पाएको छु, नपाएको होइन, सो अब सो बाँडेको छ होइन, त्यो कारणले पनि हिजो दर्शकहरू धेरै फर्किए होइन, कति ठाउँमा त सो पनि छैन होइन। त्यो भएको हुनाले ठिक छ, म ह्याप्पी नै छु, किनभने मेरो फिल्मले यसरी जान्छ भनेको मैले सोचेको पनि थिइनँ होइन। आज यसरी गइदियो। सायद हिजोको त्यो फुल सो मैले पाएको थियो भने म अझ कसरी बोल्थेँ त्यो मलाई थाहा थियो होइन। अब छैन, फुल सो पाइनँ मैले। सो त्यो कारण पनि मेरो फिल्मले राम्रो व्यापार गरेको छ, म खुसी छु। जब मलाई उहाँहरूले सेल्स जुन एउटा पठाइदिनु भयो, त्यो रिपोर्ट पठाइदिनु भयो, म ह्याप्पी छु।
दाइ एज अ दर्शकको रूपमा तपाईँले
के अरे रोहित तुम्बाले एकदमै राम्रो रोल निभाउनु भएको छ होइन, रियालिटी छ भन्ने कुराहरू गरिरहनु भएको छ, त्यो विषयमा के होला?
म त एकदम एक्साइटेड नै छु, किनभने म अहिले अडियन्ससँगै बसेर हेरेको, बुढी बुढी आमाहरू नै आइदिनु भएको रहेछ।
80 वर्षको उमेरको आमाहरू पनि आउनु भएको।
म सक छु होइन। अब
जे होस् तपाईँले कुरा गरे अनुसारले होइन हाम्रो नेपालको धर्म संस्कृतिलाई बचाउने एउटा होइन त्यो त्यस्तो खालको एउटा सन्देशमूलक तपाईँले दिनुभएको छ होइन।
हजुर,
जुन भूकम्प पछिको एउटा विनाशकारी होइन नेपालमा आयो, एउटा समस्या आयो, त्यो समस्यालाई चाहिँ तपाईँले एउटा भनौँ न रियालिटी मुभीबाट होइन देखाउनु खोज्नु भएको छ, त्यो विषयमा के बोलिदिनुहोस् तपाईँले?
त्यो अब स्क्रिप्ट
जुन अहिले जुन भनौँ तपाईँको हरेक सरकारी भवन निर्माणहरू ऊहरू चाहिँ भत्किँदै गइरहेको छ होइन, हाम्रो धर्म संस्कृतिहरू चाहिँ घट्दै गइरहेको छ, त्यो विषयमा के हो?
त्यही त, अब मैले गर्न त केही पनि सक्दिनँ। यही फिल्म मार्फत मैले त्यो चिजहरू देखाउन कोसिस गरेको छु, जमर्को गरेको छु। मैले कसैको घर गएर बनाउनु त सक्दिनँ होइन। यो फिल्मबाट चाहिँ अलिकति सन्देश दिएको छु, हामीले गएर सहयोग गर्न पर्छ है भन्ने चिज चाहिँ मैले यो फिल्मलाई देखाइदिएको छु।
जे होस् भनौँ न अब सपोज कस्तो के छ भनेदेखि नेपालको सबैजनाले होइन जब लगभग 2 करोड चाहन्छन् जनताहरू चाहिँ भनौँ न एकदम सक्षम खालको छन् होइन, बाहिर लगभग लगभग यो बेलामा ऊ भयो चुनाव भयो, चुनाव हुँदाखेरि 90 लाखले मात्रै चुनावमा भोट हाले, तर 1 करोड 30 लाख चाहिँ बाहिर थिए होइन, विदेशमा थिए।
हजुर
त्यो विषयमा चाहिँ कस्तो भने स्वदेशमा नै रोजगारहरू सिर्जनाहरू गर्न सक्नुहुन्छ भन्ने हिसाबको तपाईँले चलचित्र बनाउनु भएको छ, त्यो विषयले एउटा भनिदिनुहोस् न, एउटा सन्देशमूलक एउटा के भनिदिनुहोस् न।
हजुर, त्यही हो। अब मैले भने पनि त्यही त, अब हामीले चाह्यो भने के गर्न सक्दैन होइन। हामीले चाह्यो भने हामी एक जमर्को भयो भने हामीले गर्न सक्छौँ भन्ने चिज चाहिँ।
चाहिँ देखाएको छु होइन। अब जस्तो टिम भयो भने, टिमवर्क भयो भने चाहिँ गर्न सक्छ है, कसैलाई हामीले सहयोग गर्न सक्छ भन्ने चिज चाहिँ हामीले देखाउन कोसिस गरेको छौँ। सो त्यही हो।
हाम्रो पछाडि माइकलजी पनि हुनुहुन्छ अहिले। हुन्छ, फिल्मलाई नै अलिकति साथ नदिएको हो कि यो हिँडिरहँदाखेरि हलहरूमा जाने क्रममा?
होइन, अब साथ भन्दा यस्तो उहाँहरू बिजी हुनुहुन्छ होइन, त्यो कारणले पनि सायद नआएको होला। जस्तो दयासँग कन्ट्याक्ट भयो, ऊ एकदमै बिरामी छ होइन, त्यो भएको हुनाले अब मैले बिरामी छ जबरजस्ती आऊ आऊ भन्न सक्दिनँ, किनभने उसको आफ्नै एउटा पर्सनल लाइफ पनि छ। सो त्यसको कारण बिरामी छ। जस्तो हिजो बुद्धि आइदिनु भयो होइन, सो आज डिरेक्टर दाईहरू, अरू कलाकारहरू जस्तो माइकल भाइ आइदिनु भएको छ, श्याम राई दाई आइदिनु भएको छ, त्यो भइरहेको छ।
दाइ एउटा कुरो कस्तो भनेदेखि।
कामना अनलाइन टिभी हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।